मलाई चाहिँ भोट हाल्दा चाहिँ श्रीवत्स चिन्हमा भोट हाली मतदान गरिदिनु होला। यो चाहिँ श्रीवत्स चिन्ह हो अनि यसले चाहिँ शान्तिको प्रतीकदेखि लिएर जनाउँछ र यसमा भोट हालेर सबैले विजय गराउनको लागि हार्दिक अनुरोध गर्दछु म चाहिँ।
फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ र प्रतिनिधि सभाको चुनावमा पहिलो पटक दक्षिण एसियामै समलिङ्गी विवाह कानुनी रूपमा दर्ता गर्न सफल जोडीमध्येका एक सुरेन्द्र पाण्डे, जो बहुचर्चित काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्नुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई पहिचानमा।
हजुर, धन्यवाद।
उम्मेदवार दर्ता गराउनु भयो, कस्तो लाग्यो पहिलोचोटि उम्मेदवारी दर्ता गराउनु भयो?
हजुर, पहिलोचोटि उम्मेदवारी दर्ता गराउँदा एकदमै खुसी। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू अहिलेसम्म राजनीतिमा नहोमिएको बेलामा मैले विभिन्न दलको हस्तक्षेप र गठहरू गुटबन्दी रहेको ठाउँ पनि हो क्षेत्र नम्बर 1। अनि त्यसैले त्यसलाई पनि चिरफार गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ उम्मेदवारी दर्ता गरेको छु र यसपालि कतै नहेरिकन श्रीवत्स चिन्हमा चाहिँ मतदान गर्नुहुन्छ र आफ्नो मतलाई सही ठाउँमा सदुपयोग गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु।
देशको राजधानी काठमाडौँ, काठमाडौँको पनि क्षेत्र नम्बर 1, जहाँ 23 जना तपाईँ सहित 23 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, के चुनौती देख्नु भएको छ तपाईँले?
हजुर, चुनौती चाहिँ पहिल्यैदेखि राजनीतिक दलहरूको हस्तक्षेप रहेको ठाउँ पनि हो क्षेत्र नम्बर 1। त्यसैले धेरै राजनीतिक दलको आँखा गडिएको ठाउँ भएको कारणले अलिकति चुनौती चाहिँ छ। सबै जनताहरूसँग माझ गएर हामी पनि भिज्नुपर्छ, जनताहरू माझ चाहिँ हामी पनि चिनिनुपर्छ जस्तो लाग्छ र चुनौती खासै त्यस्तो लाग्दैन, तर कि जनतालाई हामीले बुझाउन सक्यौँ भने चाहिँ चुनौतीलाई पनि चिर्न सकिन्छ जस्तो लाग्छ।
त्यहाँ पुग्नका लागि चाहिँ केले तपाईँलाई प्रेरित गर्यो, किन जानुपर्छ भन्ने लाग्यो?
मलाई चाहिँ अहिलेसम्म अब भनौँ न कानुनहरू बनेको छैन। कानुनमा पनि एकदमै पहिलाका सांसदमा पुगेका व्यक्तिहरूले अहिलेसम्म हाम्रा लागि कानुन नबनाएका कारणले गर्दा पनि एउटा प्रेरित गरेको हो। हाम्रा लागि चाहिँ कोही बोलिदिने नरहेछ है, त्यो बोल्नको लागि चाहिँ आफै अग्रसर हुनुपर्छ भनेर नै मलाई चाहिँ त्यस्तो लागेर चाहिँ अगाडि बढेको हो म चाहिँ।
जस्तो तपाईँ त अब पहिलोचोटि समलिङ्गी विवाह कानुनी रूपमा दर्ता गर्न सफल हुनुभयो।
हजुर,
अब धेरै जोडीहरू अझै पनि कानुन नबनेका कारण विवाह दर्ता गर्न पाइएन भनेर बसिरहनु भएको छ। भलै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिपत्र जारी गरेर विवाह दर्ताको लागि त खुला गरिसकेको छ, तर पनि यो विरोध पनि भइरहेको छ। ती विरोधीहरू पनि तपाईँसँग चुनावी प्रतिस्पर्धामा आउँछन्, तिनीहरूले पनि केही सहयोग गर्लान् भन्ने चुनौती देख्नु भएको छ कि छैन?
यस्तो छ, अब विरोध गर्नेले पहिला विवाह दर्ता हुनभन्दा पहिला पनि विरोधै गरेको हो। यत्रो सामना नगरिकन हाम्रो विवाह दर्ता सफलै भएको छैन भने भएकै थिएन नि त। सामना गर्न र लड्नकै लागि नै हामी एक अभियन्ता भएर अगाडि उभिएर हामीले चाहिँ विवाह दर्तालाई सफल पार्यौँ र त्यस्ता चुनौतीहरू आइरहेको छ, चुनौतीहरूलाई चिरफार गर्दै अगाडि बढ्नुपर्छ। प्रतिद्वन्द्वी भएर चाहिँ आउनु भएको छ जसले विरोध गर्दै हुनुहुन्छ समलिङ्गी विवाहको भनेपछि मलाई भन्दा पनि उहाँलाई चाहिँ असर पर्छ चुनावमा जस्तो लाग्छ। किनकि एउटा मानवले मानवसँग गरिने प्रेमको विरोध गर्नुहुन्छ भने उहाँले चुनावमा जितेर र जनताको के सेवा गर्नुहुन्छ भन्ने प्रश्न उहाँमाथि नै जान्छ। त्यसैले मलाई चाहिँ केही जस्तो लाग्छ छैन, उहाँलाई नै असर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब काठमाडौँ क्षेत्र नम्बर 1 का मतदातालाई होइन, तपाईँलाई नै भोट गर्नुपर्ने, तपाईँलाई नै मतदान गर्नुपर्ने र विजयी गराउनुपर्ने, त्यस्तो के भन्न चाहनुहुन्छ र के छ तपाईँसँग?
हजुर, जनताले आफूले स्वविवेक प्रयोग गर्ने ठाउँ एउटा छ, तर कि यत्रो वर्षदेखि पुराना दलहरूलाई मत दिएर संसदसम्म पुर्याउँदा उहाँहरूले के गर्नुभयो भन्ने कुरामा प्रश्न उठ्छ सर्वप्रथम चाहिँ। अनि अब मलाई चाहिँ किन भोट दिने भन्दा पनि अहिलेसम्म अल्पसङ्ख्यक व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू कुनै पनि व्यक्ति जब सुनिल बाबु पन्त एकचोटि सांसद हुनुभयो त्यहाँदेखि कुनै पनि व्यक्तिहरू अहिलेसम्म संसदमा गएका छैनन्।
त्यो चाहिँ एउटा प्रश्न, एउटा उत्तर छ उहाँहरूलाई दिने चाहिँ। भनेपछि अहिलेसम्म कानुन हाम्रा लागि संविधानमा लेखिएका कानुनहरू सबै पूर्ण रूपमा बनेका छैनन्। ती कानुनहरू कसले बनाउने हो त? जितेर गएका व्यक्तिले बनाउने हो। उहाँहरूले यत्रो वर्षसम्म जितेर गएका व्यक्तिले हाम्रा लागि कानुन बनाउनुहुन्न भने अब हामीले के आशा गर्ने? आफै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूलाई चाहिँ यो चाहिँ मेरो आग्रह छ, यो बुझिदिनु होला भन्नलाई चाहिँ।
अब मतदाताले तपाईँलाई भोट दिइसकेपछि उहाँहरूले चाहिँ के पाउनुहुन्छ र उहाँलाई चाहिँ तपाईँ के दिनुहुन्छ?
यस्तो छ, अब मैले चाहिँ यौन तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूका लागि मात्र काम नगरी यहाँ रहेका काठमाडौँवासी क्षेत्र नम्बर 1 मा रहनुभएका जनताका लागि पनि काम गर्नेछु। विभिन्न ठाउँमा अब गर्नुपर्ने कामहरू धेरै नै छ। अब पहिलाका व्यक्तिहरूले केही काम गरेर जानुभएको छ भने अहिले गर्नुपर्ने कामहरू चाहिँ धेरै नै भएका कारणले मैले चाहिँ मेन मेन कामहरूलाई चाहिँ फोकस गरेर काम गर्नेछु।
के छ पार्टीको लक्ष्य, भिजन?
अब पार्टीको लक्ष्य मेन फोकस चाहिँ हामी केमा छौँ भने चाहिँ प्राकृतिकलाई माया गर्नुपर्छ भन्नेतिर लाग्छौँ हामी चाहिँ। आफ्नो वन जङ्गलदेखि लिएर प्राकृतिक धुवाँ धुलो देखि लिएर चाहिँ त्यसलाई चाहिँ एकदमै नियन्त्रण गरेर चाहिँ हामी जानुपर्छ, प्राकृतिकलाई माया गर्नुपर्छ, वातावरणलाई माया गर्नुपर्छ भन्नेतिर लाग्छौँ हामी चाहिँ। मेन फोकस चाहिँ हामी त्यता छौँ। र प्लस घर घरमा भनौँ न एउटा वार्डमा हामी वार्डमा गएपछि चाहिँ कुनै पनि सिंहदरबार चाहिँ धाउन नपर्ने हैन। अब हामी चाहिँ वार्ड पनि जान्छौँ र वार्डमा न्याय नपाए सिंहदरबार धाउँछौँ, सिंहदरबारमा नभए अदालत धाउँछौँ। त्यस्तो नियम कानुनमा चाहिँ उल्झन हुनु भएन भन्ने चाहिँ हाम्रो मान्यता छ पार्टीको चाहिँ। वार्डमा चाहिँ सिंहदरबार भन्ने चाहिँ लक्ष्य लिएर हिँडेछौँ। अब त्यो सकेसम्म चाहिँ सिंहदरबार किन भनिएको हो भने चाहिँ वार्डले चाहिँ सबै काम गर्नुपर्छ। वार्डमा रहेका व्यक्तिहरूले चाहिँ त्यहाँ भएका समस्याहरू वार्डले नै निम्ताउनुपर्छ भन्ने त्यस्ता कानुनहरू चाहिँ बनाउन जरुरी छ जस्तो लाग्छ मलाई।
अब तपाईँलाई भोट हाल्नेले चाहिँ केमा भोट हाल्नुपर्ने?
मलाई चाहिँ भोट हाल्दा चाहिँ श्रीवत्स चिन्हमा भोट हाली म मतदान गरिदिनु होला। यो चाहिँ श्रीवत्स चिन्ह हो अनि यसले चाहिँ शान्तिको प्रतीकदेखि लिएर जनाउँछ र यसमा भोट हालेर सबैले विजय गराउनको लागि हार्दिक अनुरोध गर्दछु। म चाहिँ श्रीवत्स चिन्ह यो सुरुमा सुन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ तपाईँहरूलाई, पछि सुन्दै बिस्तारै सुन्दै जाँदा चाहिँ बानी पर्न सक्छ। र यो श्रीवत्स चिन्हमा चाहिँ भोट हाली विजय गराउनका लागि क्षेत्र नम्बर 1 काठमाडौँबाट म उठ्दैछु। सबैले साथ सबै सहयोग गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।